सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। समादरणीय भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ आज पनि श्री स्वस्थानी व्रतकथाको 14औं अध्याय लिएर म पण्डित योगराज बराल उपस्थित भइसकेको छु। श्रवण गरी सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सबैभन्दा त पहिला सुरु गरौँ उनै श्री स्वस्थानी माताको मङ्गलाचरणम्। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसदमुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेति। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेय सुखाय नित्यं मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। लाउनु सबैजना मिलेर सुनौ, श्रवण गरौँ। अब चतुर्दशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कोड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई धाइरहेकी थिएँ, आज मैले प्राप्त गरेँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी भन्न लागिन्, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्छु। हे जगदीश्वर, हे करुणानिधि, ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैको सन्तान छैनन्। यो व्रत प्रकाश गरिदिन सके सबैको उद्धार हुन्थ्यो होला कि? यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमी धन्य रहेछौ। दुखी दरिद्रका उपर तिमीलाई यस्तो दया भयो। म उपाय बताउँछु, सुन। जुन उपाय बताउन लाग्नुभयो, अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, त्यहाँ उनैले प्रकाश गरिदिनेछन् भन्दा पार्वतीले हवस् भनी ऋषिलाई बोलाउन पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरे। हे भवानी शङ्कर, मलाई के कामले बोलाउनुभयो, आज्ञा गर्नुहोस् भनी अश्वत्थामाको यस किसिमको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातलमा पातालमा जाऊ र जहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका पुत्र छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ, जसबाट तिनीहरूको उद्धार होस् भनी विष्णुले आफूलाई बताए झैँ सबै व्रतविधि बताइन् र जाऊ भनेर भन्न लगाइन्। यस्ता प्रकारले पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भई हवस् भनी महादेव पार्वतीलाई प्रणाम गरी अश्वत्थामा त्यहाँबाट हिँड्न लाग्नुभयो। हे प्रभु परमात्मा, त्यस उपरान्त एक दिन महादेवले यी पार्वती कत्तिकै चतुरी रहेछिन् विचार गर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। तब महादेवलाई पार्वतीले नदेखे यताउता खोजी हिँड्न लागिन्। कहीँ पाउन सकिनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। हे प्रभु परमात्मा, फेरि कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारी भन्दछिन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो कि मलाई छाडी कतै जान लाग्नुभयो भनी यस्ता तरहसँग पार्वतीले अनेक बिलौना गर्न लागिन्। हे प्रभु परमात्मा, र पार्वतीका वचन सुनि केही नबोली मनमा आनन्द मानी भन्न लागे, हे पार्वतीले मलाई यसै छोड्ने भइनन् भनी यो रूप छाडी अर्को रूपले वनविहार गर्न जान्छु भनी त्यहाँबाट अन्तर्ध्यान भए। श्मशान्तक वनमा एक्लै गए किराँतीको भेष धारी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। महादेवलाई फेरि नदेख्दा मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको भेष धारण गरी श्मशान्तक वनमा शिकार गरी हिँडेका थाहा पाई पार्वतीले पनि महादेवलाई छल्न निमित्त अत्यन्त राम्री भई किराँतिनीको रूप गरी अनेक तरहका हावभाव कटाक्षले युक्त भए काठमाडौँको पशुपतिदेखि पारिपट्टि रहेको श्लेषामान्तक वनमा गए। एउटा ठुलो वृक्षका छायामा बसिरहन्। हे प्रभु परमात्मा, ती श्री महादेव पनि वनवनै फिर्दै त्यहाँ आइपुगेर किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अथवा अप्सरा हौ कि? मैले हेर्दा त तिमी जस्तै राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनमा बिचमा किन आइ बसिरह्यौ? के तिमीलाई डर पनि लाग्दैन कि कसो? यो घोर वनमा वनजन्तु बाघ हात्तीको भय कति पनि नमानी निर्धक्कसँग किन बसिरह्यौ? यो कुराको वृत्तान्त मलाई भन भनी किराँती रूप महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव पक्कै यिनै हुन् भनी चिनी मनमा नै दण्डवत प्रणाम गरिन् र महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, बाण राख्ने ढोक्रो काँधमा बोकेका, सर्पको गहना लगाएका महाभयङ्कर मूर्तिदेखि श्री पार्वती भन्न लागिन्, हे किराँतिनी, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ, भालु, हात्तीको डर पनि मलाई केही लाग्दैन, तपस्या गरी बसेकी छु भनी यस्ता तरहसँग दुई स्त्री पुरुषको अनेक कुराकानी हुँदै थियो। साँझ पर्यो र किराँती रूप श्री महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवको वचन सुनि श्री पार्वती भन्दछिन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्ता वनमा बीचमा कोही नभएको ठाउँमा कसो गरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन भन्दछन्। फेरि म निदाएको बेलामा तिमीले केही गर्यौ भने लोग्ने मान्छेले अर्काकी राम्री स्त्री स्वास्नी देखेपछि घरमा भएका आमा बाबु दाजुभाइ सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ भो, यस्ता कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँती रूप महादेवले सुन्दरी, त्यस कुरामा केही सन्देह नगर भनी ती दुई स्त्री पुरुष त्यसै वृक्षमुनि बास बसे। यस्ता तरहसँग बसेर पनि दिन निर्वाह गर्ने हो। यी झोलानाथ त यसै गरी बसी बसी दिन बिताउन पनि सक्दछन्। अब केही जुक्ति गर्नुपर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै काल भयो। कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस् भन्ने यस्तो आकाशवाणी भएको सुन्दा तब श्री महादेवले यो कसले भन्यो? म यहाँ आएको कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ पाउन सकेन र देवताहरूले भने हुन् भनी फेरि चुप लागे। तब किराँती रूप महादेवले फेरि किराँतिनी पार्वतीलाई नदेखी खोज्न लागे। तब महापार्वतीले पनि केही थाहा नपाए झैँ फलफुल टिपी खान लागिन्। किराँती रूप श्री महादेव त्यहाँ पुगे। हे सुन्दरी, तिमीलाई खोज्दा खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, म तिमीलाई छाडी कहीँ गएकी छैन भनी नरम मिठो र चञ्चलले कुरा गरिरहँदा पूर्ण चन्द्रमा भन्दा पनि राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्यो र किराँतिनी रूप पार्वतीलाई समात्न जाई लाग्दा किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, तिमी कस्ता रहेछौ? यस्तो यो सुनसान निर्लज्ज जन ठाउँमा रूपवती यौवनवती।
नारीलाई समाउन के तिमीलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन? यदि मैले पनि तिमीलाई यसै गरी तानेको भए तिमीले के गर्दथ्यौ भन त? के तिम्रो धर्म यही हो? मैले श्री महादेव बाहेक अरू स्वामी बनाउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनै श्री महादेवको तपस्या गरी बसिरहेको छु। तिमीले त्यसरी मलाई करकाप गर्यौ भने तिमीलाई श्राप दिई म आत्महत्या गरी मर्नेछु। यति किराँतिनी रूप पार्वतीले भनेको वचन सुनि महादेव ज्यादै प्रसन्न हुनुभयो र भन्नुभयो, हे सुन्दरी, तिमीले मनमा नै खोजेको श्री महादेव नै पति पाऊ भनी कल्पना गरे कि शिवजी म नै हुँ। वनविहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए र हेर भनी आफ्नो वास्तविक ज्योति स्वरूपको दर्शन दिनुभयो। तब पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महातरै छेउ हिँड्नुहोस् भनी बिन्ती गर्दा लौ भनी किराँतिनी रूप पार्वतीका पछि लागि महादेव जानुभयो। जाँदा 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 हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाए, यी त पार्वती पो रहेछिन्, मलाई छल गरी आफ्ना बाबुआमासँग ल्याइछिन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँदेखि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई शान्तक वनमा उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वतीले पनि विलाप गरी ध्यान दृष्टिले विचार गरिन् र किराँतेश्वर शिवलिङ्ग भई रहेको चाल पाई पार्वती बागमतीमा गई नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिरहन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला, लक्ष्मी वृद्धि होला, त्यस र यस लोकमा सुख शान्ति पाउला, सम्पत्ति प्राप्त गर्ला, परलोकमा कैलाशवास होला। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई स्याइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। तब जगतमाता पार्वतीले मनमा हर्षले पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई पटक पटक यस्ता तरहसँग झुक्क्याउने छल्ने गरी दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा मबाट कुनै किसिमको बाधा दुःख पो पर्न गयो कि कसो हो भनी अनेक तरहसँग विस्मात गरेको सुनि महादेवमा प्रेमको भाव बहुतैदेखि खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिए। त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गए। यस्ता तरहसँग महादेव र पार्वती आएको देखि हिमालय पर्वत अत्यन्त खुसी भए। पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसे महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश आउँ, तिम्रा बुबा आमासँग बिदा हौ भन्दा पार्वतीले हवस् भनी दुवै जना हिमालय पर्वतसँग बिदा हुन लागे। महादेवले ससुरालाई भन्नुभयो, हे पिता, धेरै दिनदेखि हामी दुवै निक्लनाले कैलाश शून्य भएको छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदा हौँ। महादेवले हे पिता भनेको सुनि हिमालय पर्वत बहुतै सन्तोष भई महादेवसँग बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पनि देवता महादेव, यस्ता तपाईँले अज्ञानीले भने झैँ मलाई मोहमा पारी हे पिता भन्नुभयो, मेरा सम्पूर्ण अज्ञान नाश गरी नाश अज्ञान दिनुहोस्। सदा तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे युगनायक, मदेखि प्रसन्न हुनुहुन्छ भने हे शशिशेखर पहिले पूजा गरौँ भनी महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिँगारी षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लाग्नुभयो। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँहरू पनि मेरा घरमा राज हुनुभएदेखि मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसारमा व्याप्ति भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र संसार दग्ध हुन लाग्दा त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो। हे नीलकण्ठ भनी नाउँ रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, फेरि आफूले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, विष्णु पनि तपाईँ, चर पनि तपाईँ, अचर पनि तपाईँ, स्थावर पनि तपाईँ। हे परब्रह्मा, फेरि त्रिपुरासुर दैत्यलाई पृथ्वीको रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु बाण गरे मार्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, आदि पनि तपाईँ, अन्त्य पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादशादित्य पनि तपाईँ, दश दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे विश्वध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो कसो गरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हँस्याउलो मुख गरी, हे पर्वतराज, हजुरको भक्तिदेखि म सन्तोष भई, सदा मेरो भक्तिमा चित्त लगाइराख्नुहोस्, कैलाशको वास प्राप्त होस्। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भए। साँडेमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा जान लाग्नुभयो र प्रमथगणसहित भई आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, जसले यो हिमालय पर्वतको महादेवको स्तुति गरेको 14औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला, त्यो सांसारिक प्रपञ्च र भवसागरदेखि पार होला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे शिवः पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्याय। हरे हरे। अब उनै श्री स्वस्थानी माताको मङ्गलाचरणं पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिनदल निवेक्षणः कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी दिव्यै नमो नमः। समादरणीय भगवत प्रेमी भक्तजनहरू, आजलाई श्री स्वस्थानी व्रतकथा यहीँ समापन गर्दै पुनः भोलि 15औं अध्याय श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुने बाचा सहित बिदा हुन्छु। राधे राधे।